मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिकठाक छ।
किन हो आजकल त साथीभाइहरूले पनि चटक्कै पार्न थाले कि पैसा धेरै माग्न थाले, यसले दुःख दियो भनेर है क्या?
होइन, त्यस्तो होइन, गर्मी छ, बाहिर हिँड्न सकिँदैन, गाह्रो छ नि,
अनि तपाईँ त यहीँ हुनुहुँदो रहेछ।
कालो हुन्छ भन्ने डर होइन।
अनि तपाईँको त डिबी लास्ट इयर पनि पऱ्यो, यो इयर पनि परेको छ।
मैले भरिनँ यो वर्ष।
अस्तिको वर्षै गयो, अस्तिको वर्षकै गयो होइन?
धेरै गाह्रो रहेछ नि त डिबी तपाईँको परे पनि प्रक्रिया धेरै गाह्रो रहेछ। इन्टरभ्यू दिने, इन्टरभ्यूमा पुरै कुराहरू हेर्ने, रेकर्ड हेर्ने, अमेरिका विरोधी हो कि होइन भन्ने, मेडिकल गर्ने, धेरै कुराहरू धेरै कुराहरू गर्दो रहेछ कि।
तपाईँ त अमेरिका विरोधी हो र होइन नि? तपाईँ त एमसिसीको पक्षधरै हो नि होइन त?
एमसिसीको पक्षमा बोलेर मैले
होइन, तर अमेरिकाको पक्षमा त बोलेको थियो नि त होइन हामीले? मलाई नि परेन भने परेन।
पक्ष बोलेर भर्नुभएको थियो,
बरु हाम्रो के भन्छ के अरे के पो धर्मगुरु के भन्ने प्रकाश भुजेल भन्नेलाई बरु आएछ, बेलायतको महारानीले चाहिँ बोलाउनु भएछन् होइन?
परेछ। ए बोलाइसक्नु हो?
तपाईँ हेर्नुहोस् जहाँको चाहिँ अहिलेसम्म हो त, उहाँ बेलायत जाँदै हुनुहुँदो रहेछ।
ए हो र? किन? ए महारानीले नै बोलाउनु भयो
खै महारानीको छोरीले कि कसले हो भनेर यहाँ हालिरहेको छ।
होइन?
बेलायतको रानीले बोलाएपछि प्रकाश भुजेललाई बेलायत जाँदै हो कि लाँदै खै के हो कि? यहाँ हाम्रो हेलो टिभीको भाइले हाल्नु भएको छ।
ए ए होला होला। होइन, उहाँ फेरि यस्तो उहाँको चाहिँ तपाईँको भविष्यवाणी नि यति ठ्याक्कै मिल्दो रहेछ। अस्तिको चुनावमा रविले जित्छ भन्नु, ए के रविको पार्टीले जित्छ भन्नुभएको, जित्यो नि त, जित्यो होइन र?
जित्यो र?
खै त्यसो भन्नुभएको थियो उहाँले। तिम्रो ट्याक्की ठ्याक मिलाउने मान्छे हो, खतरा हो होइन। नासाले पो बोलायो भन्दै हुन्थ्यो त अस्ति, कसले हो उहाँ,
हो र? नासाले त विजय साईलाई होला, उहाँलाई हो र?
उहाँलाई पनि हो कि के हो, बोलाउँछ, धेरैलाई बोलाउँछ नेपालीहरूले सबै। नासामा गएर भरिने भयो क्या नेपालीहरू है।
कोहीलाई अस्ट्रेलियाले बोलाउँछ, कोहीलाई नासाले बोलाउँछ है, हामीलाई बोलाउँदैन।
नासामा कहिले अस्ट्रेलियाले बोलाउँछ, हामीलाई बोलाउँदैन। ठिक छ।
एउटा यहाँ पोस्ट देखेँ क्या, साधारण चोरले तपाईँको घडी, मोबाइल, ब्याग, सुन होइन, चेन, पैसा चोर्छ अरे क्या। तर यदि एउटा राजनीतिक मान्छे चोर भयो भने चाहिँ त्यसले तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारी र भविष्य पनि चोर्छ अरे क्या।
एकदमै एकदमै।
होइन त हाम्रो भविष्य कस्तो कस्तो चोरिएको फिल भएको छ नि सर तपाईँलाई?
फिल त के भन्नु, पुरै त्यो फिल मात्रै हो र अनुभवै भएको छ, व्यवहारमै देखिया छ होइन। डामाडोल पारे नि, डामाडोल पारे एकदमै एकदमै।
डामाडोल पारे राजनीतिक चोरहरूले सिध्यायो क्या हामीलाई।
यो
अब त बोल्न पनि डर लाग्न थालिसक्यो सर, हेर्नुहोस् न।
होइन, यो हाम्रो के अरे दुर्गा प्रसाई चाहिँ आँटिला मान्छे रहेछन् के, उनले जे बोले पनि कसैले केही नगर्ने उनलाई।
नकुरा गर न, किन के बोलेर?
यो तपाईँले यहाँ दुर्गा प्रसाईले बोलेको कुरा सुन्दै हुन्छ कि अब यसको जवाफ रविले दिनुपर्छ कि पर्दैन भन्ने कुरा म सुनाउँछु नि त तपाईँलाई।
तर तपाईँले रविको विरोध गर्नुभएको थियो, मैले त सपोर्टै गरेको।
होइन, आँटिलो तपाईँको
मलाई त रवि पनि पानी मरुवा झैँ लाग्यो। हिजो तपाईँलाई एउटा भिडियो पठाएको थिएँ है, हेर्नुभयो?
हो, पठाउनु भएको थियो।
मैले तपाईँलाई हिजो एउटा युट्युब भिडियो पठाएको थिएँ टेक टङ्कको होइन, अनि तपाईँले त अस्ति खुब डिफेन्ड गर्नुभएको थियो, कैलाश सिरोहीको कहाँ आउनु, नम्बर मात्रै एउटै पऱ्यो, कहाँ हुन्छ, फेक होइन भनेर 10 हात माथि उफ्रिनु भएको थियो।
ए
भरे ढड्डामा त सिग्नेचर त्यो जसले जुन अधिकारीले तपाईँको प्रमाणित गर्छ नि, त्यो अगाडिको चाहिँ तपाईँको नागरिकता त्योभन्दा अगाडिको नम्बरको चाहिँ प्रमाणित गरेको छ, त्योभन्दा तलको प्रमाणित गर्नुपर्ने ठाउँमा त्यो के भन्छ उसको सही नै छैन कि।
त्यो त बुझेँ, त्यो त अस्तिदेखि नै आइरहेको छ नि त त्यो भिडियो त।
त्यसरी नागरिकता वितरण हुन्छ र? तपाईँको 33 सालको भनेको छ, अनि 15 वर्षको मान्छेले नागरिकता ल्याएछ, अनि फेरि त्यो नागरिकता कसरी भन्दाखेरि 33 सालमा चाहिँ के टिप्पणी उठाएको अरे, अनि पछि 34 कि 36 सालमा चाहिँ उनीहरूले नागरिकता पाएको अरे।
36 साल।
फेरि हाम्रा बाहरूले त त्योभन्दा पछाडि नै पाएका हुन्, मतलब त्यो खोइ त्यो टिप्पणी उठाएको भन्ने कुरा थाहा छैन। अनि टेक टङ्कले यति गम्भीर कुरा भनेका छन् कि उनको बुवाको नागरिकता नम्बर कति हो, वंशजको नागरिकता उनले लिएका छन्, हिम्मत भए त्यसको पनि खोजीनीति हुनुपर्छ भनेर उनले त्यति गम्भीर कुरा उठाएका छन्, जाहेरी पनि परेको छ। तर हाम्रो गृहमन्त्रीज्यू यति डरछेरुवा हुनुहुँदो रहेछ, छुनुहुन्न।
एकदम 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 हो,
अस्ति त 12 भाइ भन्नुहुन्थ्यो, अब अहिले गृहमन्त्री हुनुहुन्छ, छुनुहुन्न भन्नुभएको छ कि।
यही हो नि त चान्स होइन, खै त हुँदै हुँदैन एकदमै।
योभन्दा गोल्डन अपर्च्युनिटी रवि लामिछानेलाई केही हुन्छ?
अब यो
तर आमै कान्तिपुर भनेपछि त राज्य त कान्तिपुर पो रहेछ त सर।
ए ल तपाईँले भनेको चाहिँ नि यहाँ बुवाको नाम के रहेछ उहाँको हेरौँ ल, मैले ल्याएको छु।
बुवाको नाम पनि मैले राखेको छु, यहाँ छ
घाँसी राम हिरो बस्ने श्री घारसी राम हिरो हिरो
घाँसीराम सिरोहिया कैला, होइन घाँसीराम र चन्द्रकला।
धारसी नाम सिरोयाको छोरा। आमाको नाम पनि छ यहाँ।
यहाँ छ चन्द्रकला पनि छ। यो चाहिँ मतदाता नामावलीबाट निकालिएको छ होइन, मतदाता नामावलीबाट निकालिएको।
ए उहाँको पुरै नाम चाहिँ कैलाश प्रसाद पनि रहेछ है। प्रसाद भनेको चाहिँ बाहुन नै हो नि होइन?
प्रसाद बिचमा जसले पनि लाउँछ बाहुन,
होइन होइन, प्राय ब्राह्मणले ऊ राख्छ।
आजकल जसले पनि राख्छ कि।
अनि तपाईँले भनेको मान्छेको चाहिँ सिग्नेचर छैन, केही छैन भन्छ नि, भन्नुहुन्थ्यो नि, उहाँलाई प्रमाण दिने मान्छेको नाम शरद कुमार भट्टराई, प्रमुख जिल्ला अधिकारी, यो उहाँको नागरिकता
कसले लेखेको त्यहाँ लेखेको छ?
छ त।
तर तपाईँले हेर्नु भएन त्यो ब्ल्याङ्क भएको त्यो ढड्डा नै, जुन ढड्डा छ नि, ढड्डामा त तपाईँको सबै लेखेको हुन्छ नि, त्यो ढड्डामा ब्ल्याङ्क छ क्या। तपाईँले भिडियो हेर्नु भएन छ त्यसो भए।
अब ढड्डामा उसले लेखेन भने त उनको के दोष? यहाँ त पुरै छ त, हेर्नुहोस् नागरिकता उहाँको, यो त आएको छ, सार्वजनिक भएको छ।
है नागरिकता त तपाईँको के भन्छ त्यो के अरे, के त्यो एउटा छ नि के अरे 100 किलो सुनवाला दावा छिरिङ वंशजकै पाएको नि उसले पनि सर, आमै बक्कै त
दावा उसले पनि पाएको होइन। अनि यो के अरे अन्डरग्राउन्ड के अरे उसका चाहिँ इन्डियाका त्यो के डनहरूको पनि धेरैको नागरिकता रहेछ, नेपाली नागरिकता छोटा राजनको रहेछ होइन, दाउद इब्राहिम।
छोटा राजनको छ होइन, तपाईँको उसको दाउद इब्राहिमको पनि छ भन्ने सुनेको छु, तर दाउद इब्राहिमको चाहिँ मलाई थाहा छैन। छोटा राजनको बारेमा चाहिँ यो मैले देखेको दरबारमा विवेक शाहले लेखेका छन् कि।
हो हो। अब त्यही त, अब यो हाम्रो कैलाश प्रसाद सिरोहियाको चाहिँ के रहेछ भन्दा उहाँले एक दुई अगाडि के भन्नुभयो भने मैले 64 सालमा लिएको नागरिकता भन्नुभयो, ए 64 अरे 34 सालमा होइन, तर उहाँले अहिले पछिल्लो समयमा आएको नागरिकतामा 2036 5 महिना 25 गते लिएको छ होइन। अब यो पनि प्रतिलिपि भनेको छ,
प्रतिलिपि उहाँले 59 सालमा लिनुभएको रहेछ कि 59मा लिनुभएको रहेछ, जति बेला राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री हुनुहुँदो रहेछ।
फेरि अर्को लिनुभएछ त।
अनि त्यति बेलाको प्रधानमन्त्री चाहिँ
गिरिजा प्रसाद कोइराला।
गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
उहाँले कति दुईचोटि लिनुभयो प्रतिलिपि कि एकचोटि मात्रै?
एकचोटि लिनुभयो प्रतिलिपि।
अनि यो चाहिँ
ल हेर्नुहोस् यहाँ तपाईँलाई मैले भनेको छु नि, यहाँ सही गर्ने छ नि, प्रमाण दिने अधिकारी, यो सही गर्ने जुन ढड्डा हुन्छ यो ढड्डामा छैन कि सही।
अब ढड्डामा गरेन भने त उहाँको दोष त होइन, उसले गर्यो गरेन के गर्यो भन्ने कुरा त उहाँले ढड्डा हेर्ने कुरा होइन, भएन होइन। होइन, ढड्डा त त्यो सरकारी कार्यालयमा राख्ने हो नि त। अब
तर यो ढड्डामा रेकर्ड अनुसार भनेको छ कि, यो पनि 33 सालको जुन रेकर्ड छ नि, 33-34को रेकर्ड अनुसार भनिएको छ क्या। हेर्नुहोस् न यो ऊ पनि ढड्डामा पनि के सुरुमा नागरिकता दिँदाखेरि नै यो रेकर्ड अनुसार भनेको छ। यो रेकर्ड भनेको के रहेछ? तर मैले भन्न खोजेको ठिकै छ, उहाँको नागरिकताप्रति हामी सम्मान गरौँ होइन। अब उहाँको बुवाको नागरिकता पनि नम्बर राख्दै भइहाल्यो होइन, वंशजको नागरिकता त बाउको नागरिकता नभइकन पाइँदैन नेपालको कानुनले।
आउला।
मेरो बाउको नागरिकता नभइकन तपाईँले र मैले त पाएन मलाई होइन। हाम्रो बुवाको नागरिकता भए पछाडि नै हामीले वंशजको नागरिकता पाउँछौँ, आमाको नागरिकता भए पछाडि मात्रै बैमज भनेर जुन लेखिया छ त्यो हो। उहाँले पनि अब बुवाको नागरिकता पनि देखाइदिए भइहाल्यो, पहिलो कुरा। अर्को कुरा, यति प्रश्न चिन्ह उठिसके पछाडि र उजुरी परिसके पछाडि नि तिनै रवि लामिछानेको जागिर गए होइन गृहमन्त्रीको पदबाट, आज तिनले कारवाही गर्ने हिम्मत गर्न सक्दो रहेछन् भने तिनी पनि त पानी मरुवा रहेछन् नि त भन्ने तर्क क्या मेरो।
एकदम एकदमै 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 सही कुरा गर्नुभयो।
यति नै परेको हो नि त उनलाई पनि त यत्तिकै गरी उनको नागरिकतामाथि प्रश्न चिन्ह उठेको हो नि त। तर उनको त जागिर गयो, अदालतले गरिदियो, तर उनले पनि त इन्भेस्टिगेसन गरेर मुद्दा लज गर्न सक्ने अधिकार त होला। त्यति नभए पनि गृहमन्त्रीले चाहिँ तपाईँको विभिन्न समितिहरू, छानबिन समिति बनाउने पनि अधिकार हुन्छ अरे, एउटा छानबिन समिति बनाएर अध्ययन गरे पनि हुन्छ।
अब कैलाश सिरोहिया नेपालमा 34 सालदेखि बसेको त देखियो, आधिकारिक रूपमै देखियो नि त, 33-34 सालबाट बसेको रहेछ। कति वर्ष भयो अहिले? कति वर्ष बस्नुभयो उहाँ नेपालमा?
80 भने पछाडि 40बाट 40 वर्ष त भइहाल्यो, 7 47
40 वर्ष त यो देशमा बसिसक्नुभयो।
47 इयर्स।
अनि नेपालको कानुनले पनि के भन्छ भन्दाखेरि 15 वर्ष कि कति वर्षभन्दा निरन्तर बसेको मान्छेलाई दिने भन्ने के प्रावधान होला होइन?
तर वंशजको दिने होइन नि सर, त्यहाँनिर अङ्गीकृत दिने हो क्या।
के अर्को दिने होला, अङ्गीकृत दिने होला होइन? अनि अब यो चाहिँ उहाँको भनाइ चाहिँ दुई तिन ठाउँमा चाहिँ मलाई पनि तपाईँलाई भने जस्तो सुरुमा उहाँले विज्ञप्ति जारी गर्नुभयो 34 सालमा लिएको भनेर होइन, पछि फेरि चाहिँ तपाईँको यो फोटो सार्वजनिक गर्दा 34 सालमा चाहिँ त्यो टिप्पणी उठाएको थियो परिवारको 36 सालमा पछि त्यहाँ फेरि मुख के गर्नुभयो, चेन्ज गर्नुभयो।
टिप्पणी उठाएको पछि 36 सालमा लिएको भन्नुभयो, किनभने 15 वर्ष आएपछि चेन्ज गर्नुभयो।
अब उहाँका चाहिँ यस्ता नागरिकता चाहिँ एउटा चाहिँ त्यो चाहिँ तपाईँको नेपाली कागजमा के गर्नुपर्ने भएको र चेन्ज गर्नुपर्ने भन्नुभयो। अब यो चाहिँ जुन अहिले अनि एउटा चाहिँ तपाईँको यो प्रतिलिपि लेखेको छ क्या यो नागरिकतामा 36 सालमा पनि प्रतिलिपि लेखेको छ के।
36 सालमै पनि?
यहाँ हेर्नु न, हेर्नुहोस् त तल के, तपाईँ हेर्नु न, मैले नजानेको पनि हुनसक्छु।
भन्नु त
36 सालमा प्रतिलिपि भनेको छ के,
36 सालमै पनि?
होइन?
ए हो त, प्रतिलिपि नै रहेछ त। जारी मिति यो भयो होइन, नेपाली नागरिकताको प्रमाणपत्र। यो त 36 सालकै त होला त होइन यो त?
36 सालकोमा पनि
त्यति बेला किनभने 59 सालमा जब उहाँले प्रतिलिपि लिनुभयो त्यति बेला त उहाँको त बकाइदा ऊ आउँछ, यो
यो 36 साल
यस्तो होइन कोठावाला नै आउँछ नि त, तपाईँको हाम्रो खाले नागरिकता आउँछ नि त्यति बेला त। तपाईँले कति सालमा लिनुभएको नागरिकता?
यो चाहिँ तपाईँ मैले
त्यही बेला त होला नि सायद 59 60 त्यही बेला त हो नि।
अब उहाँले यसो हेर्दाखेरि नि यो चाहिँ तपाईँको मैले 58 त्यस्तै साल 57 58।
तपाईँले 58 सालमा लिनुभयो होइन नागरिकता? तपाईँले त्यस्तै होला, 57 58मा लिएको नागरिकता हामीले होइन, हाम्रो नागरिकता स्क्वायर छ, तर उहाँको चाहिँ फेरि यो अनिखेरि प्रतिलिपि त्यति बेला कसरी भयो फेरि?
यहाँ त नेपाल श्री 5को सरकारै छ नि, श्री 5को सरकार।
त्यही त श्री 5 सरकार, अनि 58मा पनि श्री 5कै सरकार हो नि।
भनेपछि यो तपाईँको 36 सालमा पनि लिएको हो क्या, यो 43 44 सालमा लिनुभयो, त्यस पछाडि फेरि 36 सालमा लिनुभयो, त्यस पछाडि फेरि 58 सालमा लिएको हुनुपर्छ, तिनचोटि हुनुपर्छ क्या।
ए प्रतिलिपि पनि होइन?
प्रतिलिपि दुईचोटि लिएको, यो 36 सालमा अनि 58 सालमा।
ए
अब
36 सालमा त उहाँले बनाएको भनेको छ, प्रतिलिपि कसरी लिनुभयो सर?
अनि यहाँ तल प्रतिलिपि भनेर चाहिँ के लेखेको त यो?
अनि 36 सालमा उहाँले बनाएको नागरिकता भन्यो नि त, अनि बनाउने बित्तिकै प्रतिलिपि लिनुभयो।
होइन होइन होइन, उहाँले चाहिँ तपाईँको त्यो सुरुमा नढाँटी भन्नुभयो 44 सालमा भनेर, यहाँ पनि प्रतिलिपि नै छ के, त्यही भएर अलिकति यो कन्फ्युज भयो, उहाँका कुरामा पनि कन्फ्युज छ होइन।
अँ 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 त्यस तपाईँलाई अलिअलि दाम आएछ है, राम्रो डिफेन्ड गर्नुभएको छ कि।
यहाँ धनुषा 36 37 साल लेखेको छ, ठ्याक्कै त्यही हो। यो चाहिँ तपाईँको यो प्रतिलिपि नै लिनुभयो क्या उहाँले, 36 सालमा पनि प्रतिलिपि लिनुभयो।
अँ अँ कि फोन गर्नु त एकचोटि, म सिधै फोन गरौँ भन्नुहुन्छ त्यो।
त्यही भएर नि।
अँ
अनि यहाँ तल फेरि के लेखेको छ भन्दा 2045 के के पनि लेख्नु भएको छ।
45 सालमा लिएको प्रतिलिपि चाहिँ त्यो होला कि,
45 यो मिति के हो त यो त तपाईँको उहाँको मिति चाहिँ के हो त यो फेरि 36 सालको?
त्यो प्रतिलिपि लिएको मिति होला।
ए प्रतिलिपि लेखेको 45 सालमा भने हो र उहाँले, होइन नि, 58 कि कतिमा भने होइन,
उहाँले प्रतिलिपि लिएको चाहिँ 59मा भन्ने सुनेको छु। अब
50। अब यहाँ चाहिँ फेरि तल साइन गरेको चाहिँ
57 कि 59 जस गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि।
खैर टेक्निकल्ली उहाँको नागरिकतामा केही न केही कैफियत त देखियो होइन। एउटै नागरिकता नम्बरमा दुईजनाको व्यक्तिको नाम आउनु होइन, उहाँले 44 सालमा लिएको भन्नु सुरुमा, फेरि यो चाहिँ 36 सालको चाहिँ यहाँ एउटा नाम निकाल्नु।
त्यो दावा छिरिङले पनि त अनिखेरि नागरिकता त तुरुन्तै अस्ति भर्खरकै डेट राखेर ल्यायो होइन होला। उनी पक्राउ त कहिले पऱ्यो भन्दा अस्ति पऱ्यो होइन, तर उनले पनि त लिँदाखेरि त पहिलाकै 47 त्यस्तै कहिलेको लिएको त हो नि
हो। खैर अब हामीले यो भनेर अनुमानको भरमा भन्दा पनि गृहमन्त्री हो भन्नुहुन्छ नि, हो अपर्च्युनिटी थियो।
होइन। अनुमान त हामीले गरे होइन, मैले भनेको गृहमन्त्रीज्यू उहाँले बाह्र भाइ बाह्र भाइ भन्नुहुन्थ्यो होइन, तपाईँसँग एउटा गोल्डन अपर्च्युनिटी थियो इन्भेस्टिगेसन गर्ने, तर तपाईँले मिस गर्नुभयो।
अब त्यो पनि गर्नु भएन भने अब तपाईँको बोली मात्रै रहेछ, काम गराइमा केही पनि रहेनछ भनेर हामीले त्यसै बुझौँ होइन त?
तर कान्तिपुर विरुद्ध बोल्न सक्ने औकात चाहिँ कुनै नेताको रहन्छ कि, कुनै नेताको होइन कान्तिपुर विरुद्ध बोल्न सक्ने औकात रहन्छ भन्ने कुरा चाहिँ देखियो।
रहेनछ रहेनछ। देखियो।
किनभने कसैले पनि इन्भेस्टिगेसन हुनुपर्छ, यिनको नागरिकता इन्भेस्टिगेसन हुनु। रविलाई कति खेदेको थियो?
रवि लामिछानेलाई तपाईँले एउटा प्रश्न बापत 6 लाख रुपियाँ बुझाउनु भएको छ।
ल अब यो अब यसको पनि प्रमाणित गर्नुपर्छ कि
बुझाएको छु प्रेम बानिया मार्फत। प्रेम
खोइ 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 खोइ
पर्दैन?
बानियाले के भने नि, यसले पैसा नलिकन सोध्दैन भन्दाखेरि कति पैसा चाहिन्छ भन्दा 6 लाख भनेर लगे। अब रवि लामिछानेलाई कति पैसा दिए उही जानु।
रवि लामिछानेलाई तपाईँले एउटा प्रश्न बापत 6 लाख रुपियाँ बुझाउनु भएको छ।
बुझाएको छु प्रेम बानिया मार्फत। प्रेम बानियाले के भने नि, यसले पैसा नलिकन सोध्दैन भन्दाखेरि कति पैसा चाहिन्छ भन्दा 6 लाख भनेर लगे। अब रवि लामिछानेलाई कति पैसा दिए उही जानु।
रवि लामिछानेलाई तपाईँले एउटा प्रश्न बापत 6 लाख रुपियाँ बुझाउनु भएको छ।
बुझाएको छु प्रेम बानिया मार्फत।
ल अब ल ल मैले के बुझाएको भने नि, पहिले धेरै अगाडिको प्रसङ्ग आएर मात्रै हो कि
ल तपाईँ सुन्नु सुन्नु, तपाईँले भर्खर भर्खर भेट्नु भएछ यो भिडियो होइन, सुन्नु न, धेरै अगाडिको हो, तर त्यो प्रेम बानियाले मुद्दा हाले त हालेनन् नि,
हो भने सही रहेछ त, यो कुरो सही रहेछ त। अनि गृहमन्त्रीले के यसको बारेमा बोले, सही रहेछ त।
त्यो त गृहमन्त्री हुनुभन्दा अगाडि हो नि त्यो त
त्यही त अहिले अब अहिले लिँदा रहेछ नि त, पत्रकारितामा पनि चलखेल हुँदो रहेछ नि त।
होइन। कैलाश सिरोहियाको विरुद्ध एक्सन गर्न सक्छन्, दुर्गा प्रसाद विरुद्ध एक्सन गर्छन्। दुर्गा दाइले उहाँ बिहानदेखि मलाई फोन गरिरहनु भएको छ, म त नउठाइकन चुप लाएर बसिरहेको छु।
के भन्नुहुन्छ?
कहाँ अनिखेरि हिजो पुरै विरोध गरेको, अनिखेरि उहाँसँग त फेरि राइफल पनि छ, अनि जुत्ताको माला लगाउने टोली पनि छ,
होइन छैन र राइफल छैन अहिले, उहाँको जफत भइसक्यो, फिर्ता आएन।
कहाँ हुन्छ? अनि झापाजी अरू पनि त होला नि।
अब अरू त दिएकै छैन।
अरू त
अनि त म त डराएर पुरै घरमा गएर हिजोदेखि लुकेको नि त, अनि विरोध गरिहाल्यो।
के
अब जुत्ताको माला लगाइदियो भने अनिखेरि के गर्ने
के हिजो दर विरोध गर्नुभएको थियो?
होइन। हिजो त्यहाँ हाम्रो मनोजीले भन्नुभयो होइन, अनिखेरि अब अस्ति एकजना हाम्रै मित्रलाई चाहिँ लगेर जुत्ताको माला लगायो नि त, अनि अलिक चित्त दुख्यो, चित्तको आक्रोशमा फेरि के के भनियो होला होइन।
भन्यो
अनि फेरि दुर्गा दाइ मलाई चाहिँ जुत्ताको माला नलाउनु है, नकुट्नु भनेर अनिखेरि भनेको थिएँ।
भन्नुभएको थियो। त्यही भिडियो हेरेर तपाईँसँगलाई फोन गरे हो कि के हो? हो ल्याउनु त दाइजीलाई फोन हान्छु म, के भन्नुहुँदो रहेछ दाइ?
नै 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 हुँदैन आमै, म त डर लागिरहेको छ।
होइन दाइसँग के दुःख सुख के छ बा, चित्त दुखाउनु भएको थियो कि होइन?
होइन तपाईँ एक्लै गर्नु सर, मसँग भएको छु भनेर त नगर्नु फेरि मलाई।
म एक्लै छु भन्छु त, ल्याउनु न नम्बर।
होइन म त हान्दिनँ।
मसँग होला, म गरौँ।
अब म त दुर्गा दाईको नाम पनि नलिने सर, उहाँले देश बनाउनुहुन्छ,
ल ल ल। होइन दुर्गा दाई जस्तो आँटी साँसी मान्छे कोही छ त यहाँ?
कोही छैन नि।
हेर्नु त, कारवाही
आमै जुत्ताको माला लगाइहालेँ।
गरौँ न। रवि लामिछानेले पत्रकारिता हुँदा पनि तपाईँको पित पत्रकारिता त गर्नु हुँदो रहेछ त।
ओलीले त नसके, ओलीले पनि त कति अर्ब लिएको भने नि त, दिपक मल्होत्रासँग गिरिबन्धुमा लिएको भने नि त, खोइ त ओलीले सक्यो त? ओलीले लगाएको एलिगेसन किन उठाउनु न तपाईँहरू? उहाँले त अरबमा, यो त जम्मा 6 लाखमा, त्यो पनि पत्रकार हुँदा खायो होला नि, पत्रकार हुँदा कसले खाँदैन?
त्यही त होइन, कतिले कति हेर्नुहोस् त।
कस्ता कस्ता पत्रकार छन्, निज पत्रकार छन्,
भनेपछि जहाँ पनि पत्रकारिता गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेले अब गृहमन्त्री हुँदा के गरिराखे होला हो नि।
अहिलेसम्म के गरेका छन् त नेताहरूले? कुन चाहिँले चाहिँ के कुन चाहिँ
अनि अरूलाई नजोड्नु न, हाम्रो आशा, हाम्रो विश्वास, हाम्रो भरोसा त के हो
त्यो त मैले भनिनँ त अघि नै सुरुमै, नेता के भन्छ राजनीतिक चोर भएको कारणले गर्दाखेरि, राजनीतिक चोरहरूले गर्दा हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो रोजगारी, हाम्रो भविष्य सबै चोरियो कि सर, सबै चोरियो।
गर्दा हो। एकदमै एकदमै एकदमै। तपाईँले अस्ति धेरै राम्रो कुरा गर्नुभयो कि त्यो अझै पनि मेरो मनमा गढेर बसेको छ। 21वटा आलु कुहिए भन्नुहुन्थ्यो नि तपाईँले भने है, त्यो मैले भने
मैले कहाँ 21वटा भने बोराभरिको आलु कुहिएको हो,
आलुमा त्यसमा चाहिँ त्यो 21वटा आलु पनि त्यहाँ छेउमा गए, त्यो पनि कुहिए,
फ्रेस आलु लगेर राख्यो होइन, कुहियो होइन कुहिन्छन् भने सम्भावना बढी छ कि एक दुईवटा बाँकी होला सर, अलिअलि बाँकी होला।
कुहिसके, आधा आधा पुरै कुहिए नभनौँ नि त, आधा आधा कुहिए। अब त्यो कुहिएको आलुलाई फेरि त्यो 21वटा आलुलाई लगेर पनि फ्याल्ने त बालेन नै हुन् फेरि त्यो कारे सिटोलमा। बिचरा हेर बालेन कति गाह्रो छ है, बालेनलाई लिनु पऱ्यो।
यो सबको जिम्मा चाहिँ बालनकै टाउकोमा पऱ्यो कि।
आलु फ्याल्दा पनि अब बालेनले नै आलु फ्याल्नु पर्ने भयो। चौरासीमा आलु फ्याल्ने सबै काम कसको रह्यो? बालेनकै रह्यो।
तर आशिका दिदी पनि आइसक्नुभयो, आशिका दिदीले पनि पुरै फोहोर सफा गर्ने अभियान आजैबाट सुरु गरिसक्नुभयो।
आशिका भनेको ए त्यो पुवा कता बस्नुहुन्थ्यो नि होइन, भिडियो आइरहन्थ्यो।
आशिका तामाङ जर्मनी आइसक्नुभयो, आजबाट सुरु भइसक्यो उहाँको।
आइसक्नुभयो नेपाल, त्यो अभियान सुरु भयो।
ए वडा अध्यक्षलाई उहाँले लाइभमा दिइसक्नुभयो, यो के हो, यो के हो, यो के हो, what is this भनिसक्नुभयो।
होइन नेपालै बस्ने गरी आउनु भयो कि बेला बेलामा आउने यसो यसो गर्ने यति
अनि त्यो त बेला बेलामा आउने हो नि, नेपाल त कहाँ अब सबै उहाँको हस्बेन्ड छोराछोरी उतै छन्, अनि तर पनि उहाँले आउने बित्तिकै डोज दिइसक्नुभयो।
छोराछोरी सबै छन्। ठिक छ ठिक छ। अनि के छ नेपालमा त नयाँ राजनीतिक उथल पुथलको सङ्केत देखा पर्यो, हिजो पार्टी फुट्यो होइन?
होइन भने आवाजै नआइकन पार्टी फुटेको छ, अरू बेला त आवाज होइन, अलिक खानाङ मानाङ खानाङ मानाङ गर्थ्यो होइन।
होइन अनि
अब यहाँ हेर्नु न सर, मलाई एउटा कुरा नबुझेँ क्या, यो पार्टी भन्ने चिज होइन, राजनीति भन्ने चिज कस्तो रहेछ क्या, हिजो सँगै मर्न र मार्न तयार हुने सहयोद्धाहरू पनि एउटै पार्टीमा बस्न नसक्ने, विप्लवजी एकातिर, वैद्यजी एकातिर होइन, गजुरेल एकातिर, खरेल एकातिर होइन, जस यस्तो यस्तो छ नि। हिजो मर्न र मार्नको लागि तयार भएर एउटै मोर्चामा लडेकाहरू होइन, आज हेर्नुहोस् त कस्तो छ अवस्था है। त्यस्तै गरी श्रीमान श्रीमती सँगै जिउँछु सँगै मर्छु भनेर श्रीमान श्रीमतीहरू पनि राजनीतिक उसले गर्दाखेरि कत्रो टकराव, ल हेर्नुहोस् त।
एकदमै
अब हुँदा हुँदा अब यहाँ जसपामा हेर्नुहोस् त, आवाजै नआइकन फुट्यो यार जसपा त। बिचरा उनी उहाँ कता अमेरिका पो थियो अरे होइन, अमेरिकामा भएको बेला के मन्त्री पद चाहिँ गयो गयो नि तिनको,
एकदमै। अब तपाईँको यो राजनीतिमा नि सत्तामा महाभारत त्यसै भएको हो त, दाजुभाइ दाजुभाइको लडाइँ होइन त्यो।
त्यो सकुनीहरूकै सन्तान रहेछ नि सबै
त्यही हो नि। हेर्नुहोस् त, अहिले मात्रै होइन नि, राजनीतिमा सत्तामा त धर्म तपाईँको देउताको पालादेखि नै भएको हो के। राम त वनवास त्यतिकै कहाँ गएका हुन् र सत्ताकै त्यही चलखेलकै कारणले गर्दा गए होइनन् र।
हो त। अनि उपेन्द्र यादवलाई वनवास पठाएर हेर्नु त यहाँ पार्टी फुटाइदिए।
अनि हो हो उपेन्द्रलाई अमेरिका पठाएर होइन, त्यो गर्दा बिचरा थाहा नै पाएनन्।
उपेन्द्र यादवलाई वनवास पठाएर यहाँ पार्टी फुटाइदिए।
सहर गयो,
सहरवास हो, वनवास होइन अहिले सहरवास
अमेरिका गयो त सहर भयो नि।
सरवास अमेरिकावास हुँदाखेरि फ्याट्टै पार्टी फुट्यो। अब यो पार्टी फुट्नुको पछाडिको कारण पनि यही सत्ताकै खेल नै हो वास्तवमा होइन।
होइन, भारतले फुटायो भन्दै थियो त। अनि हिजो केही फेरि मान्छेहरू मलाई फोन गरेर ल हेर्नुहोस् है भारतले फुटाइदियो त तपाईँहरूको त अब सरकार ढल्छ भन्दै थिए, सरकार त फेरि ढल्ने छाँटकाट देखिएन।
सरकार ढलाउन नढल्ला भनेर फुटाएको त के हो मेरो थाहा छ त्यो।
सरकार नढलोस् भनेर नै फुटाएको हो यो होइन, किनभने सुरक्षित
अब उपेन्द्र यादव मन्त्री हुने कि अशोक राई हुने त?
दुइटैले समर्थन गरेको थाहा छ
अब दुईटैले समर्थन गर्यो भने दुइटै भए। अब उपेन्द्र यादव चाहिँ बाहिर आउँछु भने पनि अर्कोले समर्थन गरेन, खुट्टा उचालेर बसिरहेको छ, ऊ आउने बित्तिकै हाम्रो समर्थन हुन्छ भनेर समर्थन फेर्दा त कुनैले ल्याएको छैन।
दुइटै समर्थन गरिरहेको
अब चेपुवामा चाहिँ नि त्यो चेसको यो सबै खेल चाहिँ के रहेछ भन्दाखेरि माधव कुमार नेपाललाई साइजमा ल्याउन, चेपुवामा पार्न त्यो चेस गराएको रहेछ क्या, के भन्छ नि
माधव नेपालको पार्टी नै फेरि फुट्न सक्छ भन्छन् नि।
फुट्छ फुट्छ, 6000 रेट भयो।
माधव नेपालको पार्टी पनि फुट्ने सम्भावना। अनि उनी बुरुक बुरुक चाहिँ तपाईँको बार्गेनिङ, ठुलो बार्गेनिङ गरे नि त उनले, प्रधानमन्त्री मलाई चाहिन्छ नत्र भए त म निस्किन्छु, हामी प्रधानमन्त्री हुन्छौँ पोल्या छ भनेर प्रधानमन्त्रीको हुङ्कार गरे उनले।
कसले? हामी प्रधानमन्त्री बन्छौँ भनेर कसै कसैको पेट पोल्या छ भनेर।
घुर्क्याए के, बिहान पनि घुर्क्याउने, दिउँसो पनि घुर्क्याउने, बेलुका पनि घुर्क्याउने, मलाई प्रधानमन्त्री चाहियो नत्र भए म काङ्ग्रेसतिर जान्छु भन्ने होइन। अनि वाक्क भयो क्या यतातिर, ल जतासुकै जा भनेर चाहिँ ठ्याक्कै अब पार्टी फुटेपछि त
यस्तो हुन्छ हालत होइन, देख्यौ भनेर देखाएको नि त।
अब यस्तो हुन्छ भन्ने कुरा पनि भयो।
फेरि मन्त्री भन्ने बित्तिकै त फेरि दुईवटा
अब उनी निस्के पनि उनले समर्थन नगरे पनि मतलब भएन, अब बहुमत पुगिहाल्छ होइन। तिमी के निस्केर जाऊ, हल्ला नगर, अब अपमान भयो भन्छौ कि जेसुकै भन्छौ, जाऊ तिमी आफ्नो कुम्लोको बोक, कुम्लो कुमिटो बोक हिँडा भनेर नि, बोकेर हिँडा भनेर चाहिँ के गरे हो नि यिनीहरूले, ओली र प्रचण्डको एउटा यो उसमा नि यो पार्टी फुटेको हो होइन।
कुम्लो कुटुरो बोकेर हिँड।
अब प्रधानमन्त्री प्रधानमन्त्री भनेर चाहिँ कुद्दैन ओली, ए के अरे हाम्रो माधव कुमारलाई नै साइजमा ल्याउन चाहिँ
भनेपछि ओलीले पो फुटाएको हो यो।
होइन। अब यसले फुटाएको भन्दा पनि अब फुटेको त उनीहरू नै फुटेका हुन् होइन। फुटाउन चाहिँ तपाईँको क्याटलिस्टको भूमिका खेल्ने, उसाउने होइन काम चाहिँ उनीहरूले गरे होला।
बन्न चाहिँ केही नदिने, सबै फुटाउने मात्रै क्या।
फुटाउने
सुन्नु न, मलाई के लाग्छ भने नि, अधिकांश नेपालीहरूलाई क्यान्डी क्रस पुरा खेल्न मन लाग्छ कि। क्यान्डी क्रस चाहिँ उनीहरूको फेभरेट गेम जस्तो लाग्छ। तपाईँलाई के, तपाईँ पनि खेल्नुहुन्छ?
म त खेल्दिनँ, खेल्दिनँ कहिले आजसम्म खेल्दिनँ।
त्यो नेपालीहरूको मानसिकता नि, तपाईँ खालि भत्काउने फुटाउने, क्यान्डी क्रस पनि त्यो फुटाउने मात्रै हुन्छ नि त होइन, तोडफोड होइन।
फुटाउने, तोडफोड तोडफोड होइन, तोडफोड किनभने कुण्ठा छ नि त।
त्यो पब्जी पनि त त्यो तोडफोडै हो होइन।
एकदमै एकदमै कुण्ठा भएको मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यतातिर चाहिँ उसको त्यस्तै त्यस्तै एक्टिभिटिजहरूमा चाहिँ ध्यान जान्छ कि, त्यही नै हो। अब पहिलेदेखि नै नेपालको राजनीति फुटाउ र शासन गर भन्ने नै थियो कि। अब कुन दिन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्यो अरे भन्ने समाचार हाम्रो यही कारणले सुन्नु पर्ला र म यही क्यामेरा अगाडि मैले बोल्नुपर्ने दिन पनि आउन सक्छ।
अब त्यति बेला तपाईँ कस्तो खुसी हुनुहुन्छ होला है?
हो, अब किनभने नि,
तपाईँले त यो माथि सिलिङै छुनुहुन्छ होला उफ्रेर।
अब किनभने नि अब तपाईँको लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहमति के जनायो भन्दाखेरि समग्र सहकारीको यो समस्यालाई हल गर्न चाहिँ छानबिन समिति गठन गर्ने भन्ने कुरामा ऊ पुगिसक्यो। आजको समाचारमा तपाईँले हेर्नुभयो होला।
अनि जीबी राई चाहिँ खै त भने, जीबी राई चाहिँ खै त
अब जीबी राईलाई पनि हिजो फोन गरे अरे त्यहाँको गृहमन्त्रीलाई भन्ने सुनियो होइन।
गृहमन्त्री? अनि योभन्दा अगाडि चाहिँ किन, अनि के भन्छ, जीबी राईलाई समाउनु नचाहेर किन, जीबी राईलाई समाउनु चाहेको भए उसले समाइसके, यिनीहरूले समाउनु नचाहेर पनि नसमाएको भनेर त्यो त रवि लामिछाने त्यसमा छ कि भनेर रवि लामिछानेलाई समाउनु खोजे यिनीहरूले भनेर बोल्नुभएको रहेछ उहाँको एउटा अडियो होइन।
त्यहाँको गृहमन्त्रीलाई फोन गरे अरे। हो,
अनि उहाँ त गृहमन्त्री हो नि अहिले, उहाँले किन समात्न नचाहेको त?
त्यही त, त्यही त न, त्यही त पहिले त्यही भन्नुहुन्थ्यो गृहमन्त्री हुँदाखेरि हुनुभन्दा अगाडि नचाहेरै नसमातेको भन्नुहुन्थ्यो उहाँले।
अनि अहिले चाहिँ किन?
त्यही त उहाँले के हो
अनि बेकारमा दिल्लीराम खनाललाई उहाँ भित्र हाल्नु भएको छ, दिल्लीराम खनालले चाहिँ मारिसक्यो भन्नुभयो।
हाल्नुभयो,
जिउँदो भएर देखाइदिनु पऱ्यो नि त।
देखाइदिनु पर्थ्यो नि त। हो, तर अर्कोले चाहिँ एकजना हाम्रो के तपाईँकै नाम गरेको एकजनाले के अरे लेख्नुभयो, उहाँले चाहिँ एउटा त्यो ऊ पनि राख्नु भएको छ कि सफल युवराज सफलले चाहिँ एउटा हिजो एउटा पोस्ट सार्वजनिक गर्नुभएको थियो, त्यहाँ चाहिँ डिलीराम खनालले चाहिँ त्यो पार्टी खारेजीको मुद्दा हाल्नु भएको रहेछ।
के
त्यो अभियोग लाग्यो नि जब नागरिकताको, अनि उहाँको चाहिँ पद गयो, त्यतिखेर पार्टी पनि जानुपर्छ भनेर उहाँले चाहिँ के हाल्नु भएको रहेछ, निवेदन हाल्नु भएको रहेछ, त्यो पनि आयो, सार्वजनिक गर्नुभयो, यसकै रिसिभी हो भनेर पनि भनिरहेका छन्।
मुद्दा हाल्नुभयो। ए
खैर
रिसिभी त होइन होला, तर उहाँले अलि बोल्नु त अलि बढी नै बोल्या हो, तर पनि ल के कहाँ मारेछ, यी जिउँदो यहाँ छ भनेर देखाइदियो भइहाल्यो भने क्या होइन।
बोलेकै हो भनेर देखाउनु पर्थ्यो नि त। त्यो उहाँ थुन्नुको सट्टा
उहाँलाई थुन्नै पऱ्यो, ल थुनेर राखौँ, अब जिउँदो त देखाइदिनु पऱ्यो नि त, जनताले पनि प्रश्न त्यही गरिरहेछ नि त,
जिउँदो देखाउनु एकदमै एकदमै कि लास देखाउनु पऱ्यो कि मान्छे देखाउनु पऱ्यो होइन र, कि आस देखाउनु पऱ्यो, लास देखाउनु पऱ्यो, लास पनि छैन।
कि सास देखाउनु पऱ्यो कि लास देखाउनु पऱ्यो? लास देखाउनु पऱ्यो होइन। लास पनि छैन, सास पनि छैन, अनि मान्छे गइसक्यो भन्ने त अब पर्छ।
हो
ऊ त्यो रमा सिंहले पनि त बोल्नु भएको रहेछ त।
हो, त्यही भन्नुभएको रहेछ,
साँच्चै रमा सिंह चाहिँ के नेपाली नागरिक हो कि उहाँ विदेशी हो?
खै थाहा भएन मलाई।
थाहा छैन है। त्यसो उहाँलाई पनि नेपालको माया खुब लागेको छ है आजकल, अमेरिकाको माया सकिएर नेपाल आउनु भएको छ, पटक पटक आइरहनुहुन्छ होइन।
एकदम नेपाल आउनु भएको छ,
होइन, अब अभियानमा हिँड्नु भएको छ, दुर्गा प्रसादको अभियानमा सशक्त तरिकाले हिँड्नु भएको छ, फेरि बेला बेला अमेरिका पुग्यो फुत्त गइहाल्नुहुन्छ।
दुर्गा प्रसाईको।
अनि अब यताको नागरिकता हो कि उताको नागरिकता हो होइन, देशको माया त सबैलाई लाग्छ होइन। त्यो चाहिँ अब राजनीतिमा लाग्नेहरूको चाहिँ सबको हिसाब किताब चाहिँ गर्नुपर्छ कि नागरिकताको चाहिँ हिसाब किताब गरेर मात्रै राजनीतिमा लाग्नुपर्छ।
एकदमै सुरुमा नागरिकता नै हेर्नुपर्ने रहेछ क्या होइन?
बेकारको लफडा, अनि अब भोलि उहाँलाई पनि के भन्छ के के मन्त्री बनाइहाल्ला, प्रधानमन्त्री बनाइहाल्ला होइन, अनि फेरि लफडा हुन्छ, फेरि मुद्दा पर्छ, अनि युवा सफल छन् फेरि मुद्दा हाल्न जाने
बनाइएला, फेरि सबैलाई गाह्रो गाह्रो।
तनाव हुन्छ नि। त्यही भएर बरु नेता बनाउनुभन्दा अगाडि नै हिसाब किताब चाहिँ गर्नु पऱ्यो कि
एकदम एकदम।
होइन।
हो।
अनि अब तपाईँलाई त डार्क फाइल्सको चाहिँ होइन होइन यो त फेक हो, यो त फेक हो, यो त कहाँ रेकर्ड गरे हो, यो त स्क्रिप्टेड हो भन्नुहुन्थ्यो होइन।
के सही रहेछ त्यो?
होइन, तर मुद्दा परिरहेछ, बयान भइरहेछ, तर तपाईँले थाहा पाउनुभयो त्यो स्रोतको कथा?
भइरहेछ।
बिचरा छोरालाई उपचार गर्नु राखेको पैसा जब उनले घुस खुवाउनु पऱ्यो नि, त्यस पछाडि उनले त्यो स्टिङ अपरेसन गरेका रहेछ नि, थाहा पाउनुभयो त्यो उनको कथा हेर्नु भने?
होइन, उनले त त्यो इन्टरभ्यूमा भनेका छन् यस्तो यस्तो छ, यस्तो यस्तो मैले चाहिँ यी सबै चाहिँ एक 13वटा मैले गरेँ, त्यो मेरै पर्सनल हो भनेर भन्नुभएको छ।
त्यति मात्रै हो र अझ गम्भीर कुरा त के भने उहाँसँग तपाईँको त्यति बेलाको एकजना बहालवाला मन्त्रीको पनि अडियो छ अरे क्या, एकजना प्रहरीको पनि छ अरे। अहिले हेर्नु त उहाँको स्रोतको सबै उ गरिदिएर अहिले उहाँलाई एक्सपोज भयो, उहाँलाई फेरि पक्राउ पनि के भन्छ हिजो त हिरासतमा पनि राख्यो भने होइन, उहाँको ज्यान त पुरै धरापमा पऱ्यो नि त सर।
बयान नसकेको कारणले गर्दा प्रहरीले जिम्मा लगाएको हो।
बयान सकियोस् नसकियोस् तर हेर्नु न, तर उहाँको ज्यान त धरापमा पऱ्यो नि सर।
अब आज
अब त्यो प्रहरी जसको विरुद्ध उनले अडियो स्टिङ के अपरेसन गरेको थियो त्यो प्रहरीले उनलाई कस्तो व्यवहार गर्ला?
अब
त्यो मन्त्री होइन जसको उनले के भनेका थिए भने मसँग उसको पनि गप्पे अडियो छ भनेका छन्। अब त्यो मान्छे भोलि हिरासतभित्रै पनि यहाँ घटना घटेका धेरै केसेसहरू छन् है।
एकदमै एकदमै
ल अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने यत्रो समय किन चुप बसे भन्नुहुन्थ्यो नि तपाईँले, यत्रो समय किन चुप बसेको अरे भन्दाखेरि उनले यो कुनै गृहमन्त्रीले पनि मलाई बचाउन सक्दैनन्, रवि लामिछाने चाहिँ एउटा यस्तो मान्छे हो उसले चाहिँ मलाई बचाउन सक्छन्, प्रोटेक्सन गर्न सक्छन् भनेर बिचरा यो समय चाहिँ उनलाई एक्सपोज गरेको रहेछ।
एकदमै।
हेर्नुहोस् त,
के त्यो उसमै भने उनले त्यो कुरा
होइन ऊ स्वागतजीलाई भनौँ, उहाँ त अलि उहाँको लागि लड्न जानुभएको छ नि त, स्वागतजीलाई भनेको रहेछ होइन यो कुरा। अनि अहिले के भन्छ त्यस्तो हुँदाखेरि पनि रबिजी कहीँ बोल्नु भएको छैन।
बोलेन। अनि हेर्नुहोस् त, विश्वासघात हो नि त। जसरी उनलाई रविको आश लाग्यो, एकदमै हो,
तर यो गृहमन्त्रीले चाहिँ मलाई बचाउँछ भन्ने उहाँले आश लागेर जानुभएको रहेछ होइन। तर हेर्नु त स्रोतकै भण्डाफोर, जबकि अन्तर्राष्ट्रिय अभ्यासमा कहिले पनि स्रोतको यसरी भण्डाफोर गर्ने अभ्यास छैन अरे।
एकदमै हो गरिँदो रहेनछ भने बेमानी त कसले गर्यो? त्यो सिधा कुराले बेमानी गर्यो नि। स्रोतको त त्यो तपाईँको गोपनीयता राख्नुपर्छ अरे, गोप्य राख्नुपर्छ अरे स्रोतलाई खै त।
लुक लुक
आफू उम्किनको लागि, आफू बच्नको लागि के गरे त स्रोतलाई
उनीसँग यतिसम्म पनि हुन्छ अरे, म जेल जान तयार छु तर मेरो स्रोतको गोपनीयता म कायम राख्न चाहन्छु भन्यो भने त्यो अप्सन उनीसँग हुन्छ अरे कि।
तर पोल्दै। त्यो भएर अब यसमा तपाईँले के गर्नु, के दोष कसलाई दिनुहुन्छ? त्यत्रो आश गरेर चाहिँ उनले खोल्दै गृहमन्त्री, हामी सबैको भरोसा थियो नि त गृह रवि लामिछाने, त्यो स्रोतको पनि भावनामाथि चोट पुर्याए, आशमाथि भरोसामाथि चोट पुर्याए। हामी नेपाली जनताको पनि आशा भरोसामाथि के गरे, चोट पुर्याए।
उहाँलाई चाहिँ गोप्य नै राखिदिएको भए हुन्थ्यो कि बरु आफू म जेल जान, किनभने उनी चाहिँ छ नि त्यो लिक, त्यति अडियो लिक गर्दाखेरि चाहिँ म जेल जानसम्म तयार छु, यिनीहरूले म माथि आक्रमण गर्छन् भन्ने त थाहा थियो नि।
हुन्थ्यो।
आज हेर्नु त 275 जना चुनेर पठाएका सांसदहरूमध्ये एउटा पनि सांसदले एउटा स्ट्याटस, एउटा कमेन्ट, एउटा तपाईँको इन्टरभ्यू कहीँ कतै बोले सुन्नु भएको छ? यो विषयमा इक्जामिनेसन होस्, फरेन्सिक टेस्ट होस् भनेर कसैले बोलेको सुन्नु भएको छ? यस्तो पानी मरुवाहरूको देशमा अनि उनले चाहिँ के भन्छ त्यो हिम्मत गर्नुहुन्थ्यो?
होइन होइन, यसमा सबैभन्दा बढी बोल्नुपर्ने त गृहमन्त्रीले नै हो। सबै दायित्व गृहमन्त्रीकै हो, अरूले बोलुन् नबोलुन् त्यो मतलबको कुरा भएन। यहाँ गृहमन्त्री नै बोलेनन् के, बरु आफ्ना पत्रकारहरूलाई जोगाए।
होइन होइन, एकछिन एकछिन, त्यो चाहिँ गलत है सर। के अरे एकछिन एकछिन, तपाईँले भनेको कुरा एकदम गलत है सर।
भन्नु न ल, अनि बुझेँ, अरूले पनि बोल्दा त हो नि।
अरूलाई चाहिँ जनताले भोट दिएर पठाएको होइन। यदि यो अडियोमा कुनै सत्यता छ भने त यो देशको के भन्छ न्याय प्रणालीको विरोधमा त हो नि यो त। न्याय प्रणालीभित्र यत्रो सेटिङ हुँदो रहेछ, भ्रष्टाचार हुँदो रहेछ, यदि यति पनि सत्यता छ भने अनि त्यो विषयमा यिनीहरूको बोल्ने दायित्व होइन।
बोल्न त सबैले बोले हुन्छ कि, जनताले नेताले सबैले बोले हुन्छ, तर मेन चाहिँ
तर स्पेसली जनताको रिप्रेजेन्टेटिभ भनेको के हो, जनप्रतिनिधि भनेको के भन्दाखेरि म जनताको दुःख, जनताको भावना, जनताको मर्म म बुझ्छु र म तिमीहरूलाई लिड गर्छु भनेर सामाजिक करार गरेर यिनीहरूलाई भोट दिएर हामीले जिताएर पठाएको हो नि त।
एकदम भोट जिताएको हो। बोला रहेनछ नि त, तै चुप मै चुप, आश कसले गर्ने? बिचरा यस्तो हुन्थ्यो भन्ने थाहा पाएको भए तिनले त्यो स्रोतले त्यो दिन्थ्यो होला नि त त्यो अडियो।
आफै जेल जानुपर्छ भनेर
आफै जेल जानुपर्छ, मेरो नै त बदनाम हुन्छ, मेरो स्रोतकै यिनीहरूले मलाई नै पोल्छन् भन्ने थाहा पाएको भए यस्तो गर्थ्यो होला नि त। अनि गृहमन्त्रीले पनि चुपचाप हुन्छन्, घुँडा टेक्छन्।
तर गोप्य तरिकाले अडियो लिक मात्रै गरिदिएको भए चुवा लागेर आनन्द हुन्थ्यो क्या।
उसले चाहिँ त्यो च्यानलले चाहिँ यही अडियोलाई छानबिन गर होइन, म स्रोतलाई चाहिँ बयानमा बोलाउँला, गोप्य राखौँ भन्न पाउँथ्यो कि।
होइन, त्यो इभेन्ट भएको हो कि होइन, त्यो तिमीहरू छानबिन गर, त्यो छानबिन गर्ने दायित्व राज्यको हो, म जेल जान तयार छु भन्नुपर्ने रहेछ क्या।
तिमीहरूको हो एकदमै एकदमै
धेरैले धेरै पत्रकारहरूले चाहिँ उ गर्नुभएको छ कि तपाईँको लेख्नु भएको छ होइन, स्रोतको गोपनीयताको लागि आफू जेल जान तयार भएका संसारमा थुप्रै घटनाहरू रहेछन् होइन, त्यस्ता कुराहरू।
छन्। हो,
तर स्रोतलाई यसरी डिस्क्लोज गरेर उसको जीवन नै तपाईँको होइन उसमा राखेर जीवन नै तपाईँको अन्धकारमा पार्ने काम चाहिँ एथिक्सभित्र पर्दैन अरे।
पत्रकारिताको इथिक्सभित्र पनि पर्दैन क्या यो, नेपालमा पनि त्यही हो कि।
र अर्को कुरा होइन, त्यो युवराज कँडेलले पनि रविलाई त सोधेरै हाल्यो होला नि भिडियो होइन, अन्तिममा उनी चाहिँ बलिको बोको बनाए भनेको थियो नि उसलाई, युवराज कँडेल आफै बलिको बोको बन्यो भनेपछि।
हाल्यो होला पक्कै पक्कै, एकदमै एकदमै। अब यहाँ के हुन्छ भन्दा सरासर मेरो आँकडामा त्यो पत्रकारहरूलाई पनि माफी साफी के के माग्छ र छुट्छन्, स्रोत जेल जान्छ। अब आजबाट बस, अब बयान सिद्धियो होला उहाँको, बस सुरु हुन्छ। बसमा चाहिँ के हुन्छ, उनीहरूलाई माफी साफी माग्ने छोडिदिने, त्यो बिचरा स्रोत चाहिँ के हुने, जेल जाने। किनभने यही अडियोको आधारमा चाहिँ सबै कुरा होला, घटना घटेकै होला, तर यही अडियोको आधारमा होइन न, त्यो दिएको छ, चेक गर्न दिएको होला, त्यो गर्नुपर्ने नि त, चाँडो गर्ने काम त गृहमन्त्रीको आजको भोलि गर्नुपर्ने हो, प्रहरीलाई दिएको हो, पक्कै हो, रविले आजको भोलि गर्नुपर्ने हो, प्रमाणित गर्दैनन्, यो सबै उसलाई नै दोष लगाउँछन् अब होइन, उनी जेल गए र पछि पनि अब पछि पनि जुन हो एकदमै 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 एकदम त्यही भयो।
फरेन्सिक जाँच भयो त अडियोको होइन, फरेन्सिक जाँच भयो त कहिले आउँछ त्यो? कसले गर्ने त्यो? गर्ने जिम्मा त के भन्छ प्रहरीलाई दियो होला, प्रहरीलाई दिएको होला त्यो गर्ने जिम्मा त। खोइ त कहिले आउँछ त? जेल गयो नि, दरबार हत्याकाण्ड जस्तै हुन्छ यो चाहिँ दरबार हत्याकाण्ड जस्तै हो, यो कसैले पनि पत्ता लगाउँदैन भनेर डाक्टर विजय मिश्रले उहिले भन्नुभएको थियो, सेम भयो त
र पछि पछि अब स्रोतले यसरी आँट पनि गर्दैन, इन्फर्मेसनहरू दिँदैन।
गर्दैन।
अब यो घटनाले अलिकति त्यो बुझ्नु पर्थ्यो के, त्यो जुन मिडिया छ त्यसले पनि त्यस्तो चाहिँ गरिहाल्नु हुँदैन थियो होइन। स्रोतको चाहिँ सुरक्षा गोपनीयताको चाहिँ उसले ख्याल गर्नु पर्थ्यो, आवेगमा आएर गर्नु हुँदैन थियो होइन। अब यसमा त अब के के हो, अब चाहिँ तपाईँको के प्रमाणित गर्छन् अब भन्दाखेरि प्रतिशोध साध्नलाई अब यसमा अब गृहमन्त्री जसको आशले यो गरियो त्यसले नै साथ नदिएपछि अरू के भन्नु त, जो माथि भरोसा थियो त्यसले नै तोडेपछि, भरोसा तोडेपछि भन्ने के कुरा रहेर।
राजनीतिक चोरहरू भए पछाडि हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, भविष्य सबै लुटिँदो रहेछ।
एकदमै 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 एकदमै। त्यही भएर बालेन नै आउनुपर्छ,
ल सर, अब बालेन बिना कसैको आश्रय,
बालेन बिना केही पनि नहुने भयो यो होइन। बालेन सबै कुहेकाले बालेन आउनुपर्ने हो एकदमै।
सबै कुहिएका आलुहरूलाई फाल्नको लागि बालेन शाह नै आउनु पर्यो, सिस्टममा लगेर डम्प गर्नु पर्यो, बागमतीमा लगेर चोपल्नु पर्यो होइन त?
हो, सत्ताको लागि अब जे पनि गर्दा रहेछन् यिनीहरू होइन, यस्तै रहेछ।
यस्तै रहेछ हजुर। ल
अब नयाँ खै केही घटना काण्डहरू आएनन्, के छ त अब नयाँ?
अब योभन्दा नयाँ के आउनु सर होइन?
अब खत्तम पारे कि यिनीहरूले यो देशै डुबाउन आँटे के।
अनि पञ्चा सिंहलाई पनि समात्न सक्दैन नि त अनिखेरि।
पञ्चायत सिंहलाई समात्न सकेनन्।
अब ल हेर्नु, पञ्चा सिंहसहित 5 जना विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय, अन्तत यिनको सुशासनको रटान पञ्चा सिंहको समाहित भयो भनेर।
ओ अब तर अब हाम्रो चाहिँ महेश दाजुको चाहिँ फेरि चल्ला जस्तो छ।
किन?
त्यो किन चाहिँ त्यो सरकारी वकिलको कार्यालयले चाहिँ त्योलाई चाहिँ पेन्डिङमा राख्यो, तामेलीमा राख्यो, त्यसको उ गर भनेर चाहिँ हिजो आदेश आयो अदालतबाट होइन। अब त्यो त्यही महिला काण्ड
कुन चाहिँ नि काण्ड? ए अँ
चाहिँ किन चाहिँ पेस त्यो किन चाहिँ तपाईँको उ गर्यो, तामेलीमा राख्यो, किन चाहिँ अगाडि बढाइएन, कारण बुझाउ भनेर चाहिँ त्यो आयो। यसमा पनि आउन सक्छ अदालतबाट, यो कुरामा पनि आउन सक्छ होइन। यस्तै छ। अब यिनीहरूले सबै सबै डुबाए के, पश्चिम डुबाए होइन, सुदूरपश्चिम डुबाए, सुदूरपूर्व डुबाए, यता चाहिँ तपाईँको गण्डकी डुबाए हिजो, अनि बाढी नआइकन पनि डुबे के यी प्रदेशहरू डुब्दैछन्।
ल ल सर ल।
अब यतातिर सङ्घीयमा पनि हलचल मचिरहेको छ।
सयको नोटले सबै सिद्ध्याउला जस्तो छ।
यो चाहिँ 100को नोटको काण्ड आइरहेको छ। अब यिनीहरूले यसरी चोर्ने भयो नि। हिजो एउटा चोरको काण्ड बुझ्नुभयो, चोर्न भनेर गएछ। अघि तपाईँले चोर चोर भन्दै हुन्थ्यो नि, एउटा चोर गएछ कि चोर्न एउटा घरमा, अनि त्यस पछाडि सुन्नै सुन देखेछ क्या, अनि ठ्याक्कै भेटे घरपट्टिले, त्यो घरको मान्छेले भेटे, अनि ठ्याक्क सुन एक तोलाको सुन कति एउटा सिक्री चाहिँ सट्टै निल्दैछ क्या।
पछि छेरायो, पछि छेराएर निक्लियो।
छेराए। अब यिनीहरूलाई त फेरि छेराउन पनि सकिँदैन के, यसरी चोर्छन् यिनीहरूले, यसरी खाइदिन्छन्, के छिराउने?
सकिन् सकिन्। तपाईँको अरूसँग बरु लिन सजिलो हुन्छ अरे, नेपालको नेताहरूलाई दिएको पैसा चाहिँ दिन सकिन्छ, लिन चाहिँ कहिले पनि सकिँदैन अरे, फिर्ता आउँदैन अरे।
लिन सकिन्छ, लिन सकिँदैन, लिन सकिँदैन, एकदमै यस्तो अवस्था छ।
ल ठिकै छ सर, अब भोक लाग्यो।
ल हजुर, भोक लाग्यो, ल।
Thank you very much.